व्यवसायी अर्थात् चाहिँ श्रमका योद्धा हुँ। आज देशमा चाहिँ धेरै धेरै किसिमका चाहिँ विभिन्न विषयहरूमा आन्दोलनहरू भइरहेको छ। किन यस्तो किसिमको घटनाहरू घटिरहेको छ भनेर हामीले सरकार समक्ष ध्वज बचाउनु पर्ने समय रहेको छ। विशेष गरी म यहाँ किन उपस्थित भएँ भन्ने विषयमा म के भन्न चाहन्छु भने हाम्रा पीडित जो मृतक हुनुहुन्छ सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका 3 का कृष्ण वि.क हुनुहुन्छ, उहाँ भाइ रहेको हिरासतमै रहँदा उहाँ मृत अवस्थामा फेला परेको। यो एकदमै गम्भीर विषयवस्तु हो। एउटा दलित समुदायका व्यक्तिले होइन अन्य समुदायका अन्य थरका महिलाहरूसँग प्रेम गर्न नपाउने हो, यो देशमा विवाह गर्न नपाउने हो। एउटा दलित समुदायको छोरोले अथवा छोरीले अन्य समुदायका व्यक्तिहरूसँग बिहे गरेकै खण्डमा, प्रेम गरेकै खण्डमा मृत्युवरण गर्नुपर्ने, यो राज्यमा यो कस्तो शासन हो? सरकारले पटक पटक दलित समुदाय मात्र होइन, हामी सम्पूर्ण नेपाली के छौँ र एउटै हुनुपर्छ, नेपाली हौँ भनेर भन्दै गर्दा आज त्यही दलित समुदायले पटक पटक यो घटनाहरू किन बेहोर्नु परिरहेछ? त्यसैले म यहाँहरूलाई, यहाँ पीडित पक्षलाई, पीडित परिवारसँग रहेर केही न्यायको पहल गर्न सक्छु कि भनेर उपस्थित भएको हुँ। वास्तवमा हाम्रो बहिनीले पनि आइदिनुहोस् म्याम भनेर कल गरिराख्नु भएको थियो, केही भएको कारणले गर्दाखेरि म उपस्थित भएको छु। मेरो तर्फबाट मैले सक्ने कानुनी प्रोसेसबाट कानुनी पहलहरू के कसो गर्न सक्छु म अवश्य पनि गर्नेछु, कोसिस गर्ने नै छु। र हाम्रो चाहिँ 60 लाख दलित समुदाय रहेको यो देशमा, दलित समुदाय यो देशको नागरिक हो कि होइन? नागरिक हो भने उहाँले आदर र सम्मानपूर्वक बाँच्न पाउने कि नपाउने यो देशमा? यो सरकारलाई मेरो प्रश्न। अहिले दलित समुदायको नेतृत्व गरेर खगेन्द्र सुनारजी मान्य हुनुभएको छ, उहाँले यो विषयमा कस्तो किसिमले न्यायिक पहलहरू गरिराख्नु भएको छ? उहाँलाई मेरो प्रश्न पनि, यदि उहाँले सक्नुहुन्न भने हामी गर्छौँ, हामीलाई छोडिदिनुहोस्। न्यायिक पहल गर्नको लागि तपाईँले सक्नुहुन्न भने हामीलाई छोडिदिनुहोस्, हामी गर्न चाहन्छौँ। हाम्रो बहिनीले केही कुराहरू भन्नुहुन्छ होला।
नमस्कार, म उषा वि.क, मृतक केटीको दिदी हुँ। अनि मलाई यो घटनाले धेरै अप्ठ्यारो अनि धेरै गाह्रो परिस्थितिमा ल्याएको छ। एउटा गरिब हुनु नै अथवा एउटा जातीयताको कारणले कसैसँग प्रेम गर्दा मृत्यु नै वरण गर्नुपर्छ। यदि मृत्यु नै वरण गर्नुपर्छ भने प्रेम भनेको एकजनाले मात्रै गर्ने होइन, प्रेम भनेको दुईतर्फीबाट हुन्छ। अनि दुईतर्फीबाट प्रेम भएपछि किन चाहिँ केटा एउटाले मात्रै मृत्यु वरण गर्नु पर्यो? केटीको परिवार कहाँ छन् यो समयमा? केटी कहाँ छ? हामीलाई उनीहरूको पनि जानकारी हुनु पर्यो। अनि उनीहरूसँग हामीले यो अहिले जुन परिस्थितिको सामना हामीले गरिरहेका छौँ, एउटा जवान युवा जसको बाबा पनि बितिसक्नु भएको छ, आमालाई चाहिँ पाल्नुपर्ने अवस्थाको एउटा छोरालाई चाहिँ मृत्युदण्ड दिएको छ, मृत्यु वरण गर्नु परेको छ उसले। त्यो मृत्युबाट अब यो आमालाई चाहिँ कसले हेर्ने? यो आमालाई कसले के अरे पाल्ने? कसले चाहिँ कमाएर पाल्ने हो क्या? यो परिस्थिति छ अहिले हाम्रो देशमा। किन न्याय मरिरहेको छ? किन गरिब गुर्बाहरू, पीडित परिवार सधैँ पीडित भएर बस्नु परेको छ? धनीहरूले जे गर्दा पनि भएको छ, गरिबहरूले चाहिँ सधैँ सहेर बस्नु परेको छ। एउटा जवान छोरालाई, त्यो छोरालाई जन्माउँदा, हुर्काउँदा, बढाउँदा आज यो परिस्थितिमा ल्याउँदा कति दुःख भोग्नु भएको थियो। अब उहाँको सहारा बन्ने बेलामा चाहिँ सहारा खोसिएको छ। अब यो आमाले न्याय कसरी पाउनुहुन्छ? अहिलेसम्म किन हामीले कुनै पनि रिपोर्टहरू पोजिटिभ पाउन सकेका छैनौँ? न त के अरे पोस्टमार्टमको रिपोर्ट नै आएको छ अहिलेसम्म, न त कुनै के अरे सीसीटिभी फुटेज नै देखाइएको छ। अहिलेसम्म केटी कहाँ छ? केटीको परिवार कहाँ छ? हामीलाई त्यो केटीको परिवार पनि झिकाएको हामी चाहन्छौँ। के कारणले चाहिँ उहाँले हाम्रो भाइलाई चाहिँ मार्नुभयो? यो मार्नुको कारण के हो? प्रेम गरेर विवाह गर्नु नै मार्नुको कारण हो? यदि हो भने त्यसको सजायको चाहिँ आधी भाग चाहिँ केटीले पनि भोग्नुपर्छ, केटाले मात्रै किन भोग्नु पर्यो? यो सबै कुराको चाहिँ सही छानबिन होस् र छिटै न्याय पाओस्, छिटै क्षतिपूर्ति पाओस् भन्ने चाहिँ हामी चाहन्छौँ। त्यसकारण हामीलाई यसको लागि चाहिँ सम्पूर्ण मिडियाकर्मीहरू जति पनि हुनुहुन्छ, अलिकति बल पुग्ने व्यक्तित्वहरू, उहाँहरू सबैले चाहिँ हामीलाई न्यायको लागि आवाज उठाउनलाई सहायता गर्नुहुन्छ भनेर हामी आशा गर्छौँ। र।
यहाँहरू सम्पूर्णमा हामी धन्यवाद पनि दिन्छौँ र चाँडोभन्दा चाँडो यो आमाले चाहिँ न्याय पाएको हामी चाहन्छौँ। अहिले 18 दिन भइसक्यो।
म पनि यही भन्न चाहन्छु। हजुर, यो आमाले न्याय पाउनुपर्छ होइन। यो आमा नेपाल आमा जस्तै नै हो, सबैको आमा हो होइन। अरूको आमाको माया लाग्छ भने यो आमाले पनि त न्याय पाउनु पर्यो होइन। त्यही भएको कारणले गर्दा हाम्रो भाइले चाँडोभन्दा चाँडो न्याय पाओस्। यदि मैले भने नि, यदि खगेन्द्र सुनार मान्यजीले यो घटनामा न्याय दिलाउन सक्नुहुन्न भने हामीलाई छोड्नुहोस्, हामी तयार छौँ। दलित समुदाय हामीहरू नेपालको एउटा सशक्त एउटा होइन समूह पनि हो, हामी सबै नेपाली हौँ, यही भन्न चाहन्छु। धन्यवाद। सेभ गर्नु, अब हामी जाँदैछ। बहिनी के छ?